Hello, welcome to my back to back my Thakuri official भ्लगमा स्वागत छ गाइस। के छ तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु हैन। फाइनली आजको भिडियो कस्तो खालको हो भनेर तपाईहरुले आजको हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि हेरेर सेयर सब्स्क्राइब पनि गरिदिनुहोला। अलिकति कामको व्यस्तताले गर्दाखेरि र यो खोटो काट्ने काममा चाहिँ अलिकति समय हुँदैन, टाइम हुँदैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अलिकति लङ ग्यापपछि भिडियो चाहिँ अपलोड गर्दैछु, किनभने काम गर्ने क्रममा चाहिँ हातमा खोटो लागेको हुन्छ र त्यस कारणले गर्दाखेरि भिडियो बनाउन सकिन्न। एउटा मान्छे नै चाहिने आवश्यक पर्छ र के गोप्रो क्यामेरा भइदिए भए सहजता हुन्थ्यो। म केही समय पछाडि त्यो अब जुगाड होला नहोला ठिकै छ। मैले सक्दो चाहिँ भिडियो बनाउने प्रयास गरिरहेको छु, तपाईहरुको माझमा ल्याउने कोसिस गरिरहेको छु। ल गाइज, अहिले चाहिँ बिहानको ट्याक्क 4:30 बजेको छ। अब चाहिँ हामी भात पकाएर खाना खाने चाहिँ वनतिर जाने हो। अनि अलिकति खाने हो, अलिकति चाहिँ वनमा गएर गम्म गम्म खाने हो। काम चाहिँ कडा छ, त्यही हो। गाइज, यही हो, हामीले चाहिँ यसमा खोटो भर्ने बाकस चाहिँ यही हो। हामी आज फर्स्ट पल्टाइ गर्न लाग्छौँ साल्ला भेनाले। ट्याक्क साल्ला चाहिँ बाकसको मुख काट्दै हुनुहुन्छ। ट्याक्कलाई चाहिँ बाकसको मुख यसरी काट्नुपर्छ। यो काटिसकेको बाकसको मुख हो, यही हो ट्याक्क। भुवन भाइको जङ्गल आइसकेको छ, उता त्यो काममा गइसक्यो। हामी यता काममा जाँदैछौँ हाम्रो जङ्गलतिर। फाइनली गाइस, हामीहरू फर्स्ट पल्टाइ चाहिँ खोटो उठाउन जाँदैछौँ है गाइसहरू है। हामीहरू खोटो कसरी भर्नुपर्छ हैन, म तपाईँलाई गएर देखाउने छु। हामी जाँदैछौँ, साला अगाडि हुनुहुन्छ, बाकस चलेर जाँदै हुनुहुन्छ, अनि म पछाडि छु, बाकस बोकेको छु, त्यही हो। ल ल गाइस, फाइनली हामीहरू चाहिँ यहाँ खोटो उठाउन आएका थियौँ जङ्गलमा। ठ्याक्कै आउने पनि गर्ने, पानी पनि पर्यो। पानी परेपछि हामी ठ्याक्कै साले भेना यसरी उठिएका छौँ जङ्गलमा, प्लास्टिक लगाएर। त्यही त हो नि, गाह्रो छ भन्नुपर्छ। यही हो हाम्रो यो खोटो, यसमा थोरै थोरै छ। अब ऊ त्यो तल्लो रुख भइसकेको छ, यो रुख बाँकी छ। पानी परेको हुनाले हामी एकछिन ओर्तिएका छौँ। ल गाइस, मैले खोटो उठाउँदैछौँ हामीले। रिल हान्दै खोटो उठाउने हो।
यस्तो बनाएर छ्यार हालेर घच्च हान्ने। खोटो यसरी हालेर यसरी ड्याङ ठोक्ने हो। त्यसपछि यता अर्कोमा आएर जाँदा ल गाइस, खोटो यसरी भर्नुपर्छ। ट्याक्क ल बन्नले उठाएर यहाँ बाकसमा भर्ने हो। कस्तो माल अट्किन्छ यो पर्छ, नत्र भने गाह्रो हुन्छ। यस्तो गर्नुपर्छ। यस्तो भन्नुपर्छ गाइस। तिमी बढी भयो।
बढी भयो।
त्यो भयो त। ल गाइस, हाम्रो सालाले जङ्गलबाट लिएको खोटो खनाउँदै हुनुहुन्छ। टक्क लगाएर यहाँ चाहिँ भस्मी घाट यो ठुलो ठुलो रहेछ यार, यो घाट लाइन्छ क्या।
कालो हो कि।
टक्क यो गाइस खोटो अर्ग्यानिक खोटो हेरौँ, सल्यानीको लोकल प्योर खोटो हो यो। सर्लक्क पारेर आहा, कस्तो राम्रो छ यार, खान्छ जस्तो यार।
मसँग मिसाउनु पर्छ क्या।
मोरो घिउ खानुपर्छ क्या। त्यो गोब्रा क्यामेरा मजा हुन्थ्यो क्या यार। यो साला मोबाइलमा खोटलाई नै खतम भयो यार। गोब्रा भए त मा चाहिँ कमसेकम यार टाउकोमा झुन्डाएर बटन क्लिक्क पार्ने त हुन्थ्यो। यस्तो रहर त लाग्छ के भने खोटो लागेर खतम हुन्छ। ल मैले अलिकति खोटो बच्याएको छ, अघि नखनाएर पनि अब सरले हालिदिनु हुनुहुन्छ। यो हनी सिंह अरे।
सर्लक्क पारेर यसो पार्ने।
ल गाइज, आज हामीले चाहिँ काम हल्का अगाडि सकेर यो भाँडा मिच्दैछौँ। यस्तै हुन्छ गाइज परदेशको जिन्दगी। टक्क भाँडा मिच्ने, पकाइ खाने। एक दुई तिनवटा मिच्यो अनि पकाउने। यो यिनलाई देखाउँछ अब, यिनलाई मात्रै देखाएको छ, यिनलाई मात्रै, यिन देखाएको छ, सब देखान्। यिनलाई देखान्, के फरक पर्छ, यिनलाई देखाने। मान्छे फेसमा नदेखाने भयो।
हुन्छ। ल गाइस, हामीहरू फाइनली अनि खोटो उठाइसकेर पनि हामी नुहाइ धुवाइ गर्न आएछौँ साला बिना। तर कपडा धुँदै हुनुहुन्छ सालाले।
यो हाम्रो कुकुर हो। यसले एकदमै मलाई फलो पनि गर्छ। हामीसँगै वनतिर जान्छ अनि हामीसँगै घरतिर पनि आउँछ, सँगै जान्छ हामीसँग काम गर्न। मैले काम गर्दै गर्छु, ऊ कुकुरले हेर्दै गर्छ, जस पछि पछि आउँछ, जस हाम्रो रक्षक हो, गार्ड जस्तै छ यो कुकुर।
फाइनली आजको भिडियो तपाईहरुले हेरिसक्नु भएको छ र भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। ल आजलाई यति नै, अब बाँकी अर्को नेक्स्ट भ्लगमा भेटौँला। बाई।